आजको भेटमा स्वागत छ, म गोपाल जेटी। दर्शक महानुभावहरू, आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा स्थित उत्तरवाहिनी क्षेत्रमा आइपुगेका छौँ र यहाँ गत असोज 21 गतेदेखि यही कार्तिक 19 गते अर्थात् भोलिसम्म सञ्चालन हुने गरी एक महिने दामोदर धर्मोत्सव महामेला सञ्चालन भइरहेको छ। हुन त शिला आफैमा प्राकृतिक वस्तु हो, त्यसमा पनि चक्रशिला विभिन्न ठाउँमा हामीले कलात्मक रूपमा निर्माण गरेको देख्छौँ, तर यो चक्रशिला भनेको कालीगण्डकीमा प्राप्त गरेको र स्वयं प्रकृतिले नै निर्माण गरेको भनेर गुरुहरूले भन्नुभएको छ र सोही अनुसार हामीले यहाँ यो चक्रशिलाको दर्शन गर्न पाउँछौँ र चक्रशिलाको पूजा गर्न सक्छौँ र चक्रशिलामा आएर हामी आफ्नो आराधना गर्न सक्छौँ। हामी देखिरहेका छौँ यो चक्रशिलाको दर्शनसहित भक्तजनहरूले पूजाआजा गरिरहनु भएको छ। यो एउटा वृक्षको फेदमा स्थानान्तरण गरिएको छ। अघि हामीले भनिएको त्यही सोही कालीगण्डकीबाट नै यो चक्रशिला ल्याइएको हो र यहाँ हामी कुनै पनि दिन आएर दर्शन गर्न सक्छौँ, पूजाआजा गर्न सक्छौँ र यो महामेलाका अवसरमा पाल्नुहुने श्रद्धालु भक्तजनहरूले यसरी श्रद्धापूर्वक पूजा आराधना गर्नुभएको छ। र यो चक्रशिलाको माथिपट्टि एउटा नागको आकृति जडान गरिएको छ, यो पछि जडान गरिएको हो। दर्शक महानुभावहरू, अहिले हामीले स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा स्थित उत्तरवाहिनी क्षेत्रमा रहेको चक्रशिला को भिडियो हेरौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई विश्वास छ यहाँले हाम्रो यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहुनेछ। यहाँको बाँकी समय सुखमय रहोस्। हस्, नमस्ते।